हेलो नमस्कार साथीहरू, आजको भिडियो चाहिँ गाउँतिर है साथीहरू। यो बाटो यस्तो डरलाग्दो भिरालो देखेछ नि, यो चाहिँ हाम्रो गाउँ पुगेर पनि अझै माथि लम्तरी मातालाई दर्शन गर्न जाने बाटोको भिडियो हो। कस्तो डरलाग्दो कि हाम्रो गाउँ जाने बाटो चाहिँ त्यस्तो डरलाग्दो छैन। यहाँ चाहिँ हल्का लालीगुराँस फुलहरू पनि फुल्न सुरु भइसकिरहेछ कि। अनि अब जाने बाटोमा यो चाहिँ अलिकति माथि नै पर्छ हाम्रो गाउँभन्दा। खासै आजको भिडियो चाहिँ मैले बनाउने सोचमा त थिएन, त्यही भएर भिडियोहरू पनि छोटो छोटो छ कि, एकदम पुरा त छैन। त्यही पनि आज म यो किन यस्तो जाने बेलामा यस्तो अलिअलि भिडियोहरू जोडेर यादगार पलहरू नबनाऊँ भनेर आज यो भिडियोहरू जोडेर मैले भोइस ओभर गरेको छु। हामी चाहिँ हल्का रमाइलो गफ गर्दै हामी लम्तरी डाँडातिर हिँडेछु। हामी चाहिँ यो सेकेन्ड ट्रिपमा परेको थियो कि, सेकेन्ड ट्रिप परेको भएर फर्स्ट ट्रिप चाहिँ हाम्रो नन्दहरूको भकल भएको अरे, उनीहरू पुगे पहिला, उनीहरू पूजासुजा गर्नलाई। हामी चाहिँ हाम्रो भकल छैन, हामी चाहिँ पछि बिस्तारै दर्शन गरौँला भनेर हामी चाहिँ बिस्तारै आयौँ। उहाँ अगाडिको दिदीहरूले चाहिँ हामीलाई यो बाटो यस्तो छ, यता यस्तो हो भन्दै हिँड्नुभएछ, कस्तो रमाइलो गफ गर्दै। ल भकल पनि भएर नन्दहरूको भकल चढाउने सबै भएर पनि उहाँ दाइहरूले लिएर जानु भइसक्यो। अब चाहिँ हामी माथि पुगेपछि दर्शन गरौँला। अनि यहाँ चाहिँ दिदीहरूले अब आज चाहिँ फेरि कस्तो मौसम परेको भने गुडुम्म के घामै नलाग्ने कि, यहाँबाट चाहिँ मजाले पोखरा बजार देखिन्छ भनेर भन्नुभएको थियो। तर हाम्रो भाग्यमा नभएको के भयो, अब हामी लक्की भएन भन्नु पऱ्यो। अब केही पनि देखेन। हामी चाहिँ अब लागे माथि मन्दिरतिर। ल आज चाहिँ म तपाईँहरूलाई हाम्रो लम्तरी माताको दर्शन गर्न देखाउँछु है त। माथि एकदमै कहलिएको हो कि यो मन्दिर चाहिँ एकदम। अब यो हाम्रो यो कास्की डाँडा भने नि यो सायद याङ्जकोट, भाचोक, वारचोक, यहाँ अरू गाउँहरूको नि छ, एकदम अरू गाउँहरूको पनि छ, मलाई खासै नाम त थाहा छैन। उनीहरूले चाहिँ एकदमै मान्छ कि। अब म चाहिँ अब तराईतिर परेको भएर मलाई खासै थाहा छैन। आजको यो दर्शन चाहिँ मेरो पहिलो है, मेरो बुढाको चाहिँ पहिलो हो, अनि मेरो नन्दको सासु ससुराको नि पहिलो हो। अनि नन्दहरू चाहिँ उनीहरू अब यहीँ हुर्केको भएर उनीहरूले चाहिँ एकदमै मान्ने के। अनि उनीहरूले चाहिँ वर्षै पछि भकल चढाउँछ। अब यो प्राय पोखराबाट चढाउँथे, यसपालि चाहिँ आउने बेलामा किन माथि लम्तरी नै दर्शन गर्न नजाने त नि भनेर अनि यहीँ माथि आएको। अनि उहाँहरू आउने बेलामा हामीले चाहिँ चान्समा डान्स पाएको। ल हामी चाहिँ यहाँ लम्तरी मातामा माथि मन्दिरमा आइपुग्यो। एकदम व्यवस्थित अनि यस्तो राम्रो बनाएको कि सबै ढुङ्गाहरू ओछ्याएर यो बनाएको पनि भर्खरै नयाँ नयाँ नै हो। अनि एकदमै राम्रो के। अनि यहाँ माथि आएको पनि यस्तो आनन्द हुने कि। ल यो चाहिँ मन्दिर रहेछ, पक्का मन्दिर चाहिँ यता रुखको जरामा रहेछ। ल पहिला चाहिँ म यताउता वरिपरि खिचेँ। मैले भनेँ नि अघि नै, मैले खासै एकदम भ्लग बनाउने सोचमा त थिएन, त्यही पनि छोटो छोटो क्लिप जोडेर मैले यो भ्लग बनाएको हो। ल यहाँ चाहिँ हाम्रो रमाइलो गफसफ पनि चलिरहेछ, हाँसो ठट्टा पनि भइरहेको छ। त्यो क्लिपहरू चाहिँ मैले आवाजहरू पनि काटेन, मैले भोइस ओभर गर्दै यो भिडियोहरू हालेको छु। ल अनि यहाँ चाहिँ यो मन्दिरमा चाहिँ यो रुखको जरामा के, पहिला पहिला त अब मन्दिर सन्दिर भन्ने हुन्थेन नि त, देवी देवताहरू बस्ने भनेको यस्तै रुखको जराहरूतिर एकदम कहिलेको।
जता गयो त्यतै घन्टी बजाऊ।
ल यहाँ चाहिँ यस्तो हाँसो ठट्टा पनि भइरहेको छ है साथीहरू। अब सब अहिले किनभने अहिले देशको अवस्था चाहिँ घन्टीमय छ नि त, त्यही भएर जता गए पनि घन्टी देखेपछि घन्टी बजाउनु मन लाग्ने कि।
हेर त यहाँ घन्टी घन्टी रहेछ।
हामीले त्यही ठट्टा गर्दै हाँसो गर्दै हामीले घन्टीहरू बजायौँ। ल यहाँ चाहिँ जेठानी अमजुले पूजा गरिसक्नुभयो। अनि त्यसपछि मेरो पालो। ल अब यहाँ घन्टी त देख्ने बित्तिकै बजाउनु मन लाग्ने कि।
ल जताततै घन्टी घन्टी
यस्तो घन्टी त बजाउनै पऱ्यो नि।
घन्टी बजाउनै पर्यो नि आज। अहिले त देशलाई
रगत नटेकन रगत त हेर न, अनि जे होस् न, तर्किनु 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 पऱ्यो।
के नै हुन्न अब। अँ ल सपोर्ट।
यो भिडियो हाल्नु पऱ्यो क्या।
यहाँ मामा माइजूले चाहिँ मजाले घन्टी बजाउनु भयो है, फुल सपोर्ट भनेर,
हो घन्टी अब
बालेनलाई फुल सपोर्ट भनेर मजाले घन्टी बजाउनु भयो अरे। हाँसो ठट्टा कुरा गर्दै मामाहरूले पनि मजाले बजाउनु भयो र मेरो पालो, ल मैले पनि बजाइदिएँ है त, फुल सपोर्ट। अनि यसपछि हाम्रो बुढाबुढी मिलेर पूजा गर्यो। लम्तरी माताले हामी सबैलाई कल्याण गरून्। ल अब हामीले चाहिँ पूजासुजा गरिसक्यो। ल हेर्नु न यस्तो सिन हेरौँ भने पनि यस्तो के बादल सादल डम्म भएर यहाँबाट चाहिँ पोखरा बजार पनि देख्छ भनेको थियो, तर यसपालि हाम्रै अनलक्की भएर देख्न पाएन।
बनाएको एउटा केही देखेको छैन तँ के केही देखेको छैन। ल कता हो कता।
ल हामी चाहिँ मन्दिर सन्दिर गरेर तल फर्क्यौँ। अनि उहाँ दिदीहरूले चाहिँ चिया सेलरोटी हालेको भएर गाउँको चिया र सेलरोटी त कस्तो मिठो हुने नि, हामी चाहिँ त्यही अलिअलि बाँडेर अब खाने तर्खरमा छौँ। अनि उहाँ दाइहरूले चाहिँ हेर्नु त ल्याएर पनि पुरा काटकुट गरेर सब बन्दोबस्त गरिसकेको छ कि। अनि पकाउने पनि उहाँहरूले नै कि, यस्तो सिपालु कि पकाउन पनि उहाँहरू त। ल धेरै नबोल्नु पर्यो, हाम्रो मिठो मिठो गफ पनि सुन्नु है त, हाम्रो यो ग्रुपहरूले गरेको गफहरू।
हो रहेछ, राइट, मैले भनेको पोखरै रहेछ।
हामी बिहानै हिँडेको भएर होला कि अलिअलि भोक पनि लागेको है। अनि मजाले तातो त यस्तो जाडो के माथि त के आमा 15-16 होला हौ टेम्परेचर पनि, यस्तो चिसो कि म त पातलो स्वेटर लगाएर आएको, यस्तो जाडो भएको थियो कि। ल अब चाहिँ हामी चियासिया खाएपछि यसो सिन हेर्न जाऊँ घुम्न जाऊँ भनेको छ।
माथि त हेर न, उठेछ।
अब बाहिर यस्तो उता अलिकति खुट्टाले हिँड्ने आउने बाटोतिर त्यतातिर जानु पर्ला पहिला। अब यो सबै चियासिया खाएपछि अनि त्यतातिर लाग्नु पर्ला।
लिल दिदी होइन,
ल ल अब हामी चाहिँ जेठानी नन्द अमजु हामी भएर चाहिँ यसो खुट्टाले हिँड्ने बाटोतिर हेर्न गयौँ। ल हेर्नु त सिन पनि यस्तो हुस्सु लाग्यो कि अब पक्का त्यो हिन्दी फिल्ममा सुटिङ गरे जस्तो कि अब बादलै बादल उडेको।
अस्ति पनि तपाईँहरू
अनि यसो रमाइलो गफसफ गर्दै हामी यसो साइट सिन हेर्न गयौँ।
योभन्दा माथि नै छ होला क्या सपना।
ल
छुटेको हो अरे के।
हेरौँ, ल गफसफ पनि मिठो मिठो चल्दैछ। ल यसो भिडियो खिचौँ भनेको त फेरि उहाँहरूले टिकटक बनाउने रे हो, आमा हिरो हिरोइनीको पोस्ट रे, यस्तो हँसायो दाइले नि, रमाइलो त हो।
यता हेर न, हेर कहिले कहिले त के हुन्छ, आऊ माथि आऊ। अब
ल फेरि अब उहाँ हाम्रो माइली नन्दा है, उसले गरेको भकलमा हामी चान्समा डान्स पाएको हो।
किनभने खिच्ने ल, कहिले कहिले हेर्नु मजा हुन्छ नि।
उसलाई ल यादगार हुन्छ टिकटक बनाउने ल भनेर जेठानी दिदीले भनेको। हामी चाहिँ तलबाट फेरि माथि आए जस्तो भिडियो बनाउँदै टिकटक बनाउँदै हाँस्दै रमाइलो गर्दै गर्दैछौँ।
ल आऊ माथि आऊ, अब माथि दुईजना माथि आऊ क्या अब। ल ल गर्दै त अब बेसरी ल
त्यस्तै रमाइलो भयो त्यसरी नै। ल हामी चाहिँ अलिकति तल गएको त हेर्नु चाहिँ यहाँ लालीगुराँसहरू हल्का कस्तो राम्रो फुलिरहेको। भोलि लालीगुराँस फुल्ने बेलामा त ढकमक्कै हुन्छ होला हौ। अब कतिको लालीगुराँस बोट्छ अब मलाई थाहा छैन, अब भोलि पर्सि फुल्ने बेलामा आइहाल्यो भने देखिएला। ल एउटा दुइटा मजाले फुलिरहेछ कि यहाँबाट चाहिँ मजाले सिन देख्थ्यो भन्थ्यो कि अरे। अब हाम्रो चाहिँ आज अनलक्की नै पर्यो, हेर्न पाएन।
लालीगुराँसहरू चाहिँ फुल्न सुरु भयो।
यो चाहिँ पहिला खुट्टाले हिँड्ने बाटो। ल अनि उहाँ हामी फर्केर आयो, आएको त ल दाइहरूले ट्याक्क पकाइसकेको गरिसके रहेछ।
चेयर्स। ल चेयर्स चेयर्स।
अब त्यही त हो, हामी गुरुङहरूको जात यसो भकल भनेपछि अब अलिअलि खाने नि भयो, रमाइलो गर्न पनि बन्ने भयो।
मिठो भएछ। चेयर्स चेयर्स। बुहारीलाई।
उहाँ चाहिँ मेरो नयाँ बुहारी है, मेरो ठुलो आमाजुको नयाँ बुहारी। ल अब भातसात पनि पाकिसक्यो, अब नास्ता पनि खाइसक्यो, अब खानासाना खाएर अब फर्किन नि पर्यो, किनभने ढिलो हुन्छ नि त। त्यसैले अब किनभने दुई टिप गर्न छ बाटो गाडीले, अनि त्यसैले हामी चाहिँ छिटछिटो खायौँ। दाइहरूले बनाउनु भएको यस्तो मिठो मिठो आइटमहरू, उहाँहरू नभए त हामीलाई त धेरै गाह्रो हुने है। ल अब खाइसाइ गरी चाहिँ उनीहरू दिदीहरूलाई चाहिँ हामीले फर्स्ट टिपमा पठायो, त्यसपछि चाहिँ हामी जाने भनेर भनेको। तर हेर्नुहोस् त मौसमले यस्तो पानी पऱ्यो नि, अनि बाटो फेरि यस्तो फोर विल गाडी मात्रै आउन मिल्ने बाटो पनि यस्तो बाटो चिप्लेर ल्यासेर, अनि उहाँ ड्राइभर दाइ चाहिँ आउन सक्नु भएन अरे, आधा बाटोसम्म हिँडेर आउनु भन्यो हामीलाई। हामी चाहिँ ल बाई फुट यो भर्याङको बाटो हिँड्दै अनि बिस्तारै त्यो आधा बाटोसम्म जानु पर्यो, अनि त्यसपछि गाडीमा चढ्ने निदो गरेर हामी चाहिँ खुट्टाले हिँड्यो।
पानी पानीमा हिँडेको छ।
ल हेर्नुहोस् त यस्तो बाटो, अनि पक्का यादगार पलै भएको थियो, एडभेन्चर ट्रेकिङ भने यस्तै भइगएको थियो एकछिन त है, पानी परेर है। अनि मजाले मलाई चाहिँ त्यो दाइले लट्ठी खोजेर दिनुभएर म चाहिँ लट्ठीमा टेक्दै हिँडेँ। अनि बाटो पनि यस्तो चिप्लो के, जाडो है, त्यही माथि पानी, धन्न कसो चप्पल लाएर गएर है साथीहरू म, नत्र त जुत्ता लगाएको भए त बर्बादै हो नि। कहिलेकाहीँ यसरी हिँड्दा त रमाइलो लाग्ने, तर सधैँ हिँड्दा त गाह्रै हुन्छ होला है। हामीलाई पो कहिलेकाहीँ भएर रमाइलो लाग्यो कि क्या। ल हामी चाहिँ तल गाउँसम्म आइसक्यो, हामीलाई गाडी लिएर पनि हामी आइसक्यो। यहाँ चाहिँ मेरो बुढाले देखाउँदैछ है, यहाँ बाटो हो, यो यस्तो हुनुपर्छ, यता यस्तो हुनुपर्छ भनेर। अनि हाँसो हाँसो हल्का हाँसो कुराहरू पनि भइराखेको छ।
ल यहाँ चाहिँ गाउँको घर हो। यो जग्गा चाहिँ मेरो जेठानी दिदीको हो, जेठानी दिदीको हो, तर सबैजना सहरमा बस्ने भएर गाउँमा कहिलेकाहीँ हाम्रो खलकको जो गए पनि बस्न मिल्ने आनन्द सुविधासहित सुविधायुक्त भएको घर बनाउने भनेर प्लान गरेर सबैले अलिअलि पैसा उठाएर सबैले मिलाएर यो घर बनाएको है साथीहरू। ल हेर्नुहोस् त कस्तो मजाको भइरहेछ कि। तपाईँहरूलाई कस्तो लाग्यो? फुल वाच गरिराख्नुभएछ भने प्रतिक्रिया दिनुहोला। ल हेर्नुहोस् त यस्तो हेर्दा नि आनन्द आउने कि। हामीले चाहिँ यहाँ भित्र सबै अब गाउँघरतिर त बाहिर बाहिर हुन्छ नि त टोयलेट बाथरुम, हामीले चाहिँ यहाँ भित्रै टोयलेट बाथरुम, दुईवटा बेडरुम, एउटा किचन अनि एउटा लिभिङ रुम हुने कि अब डाइनिङ सर्लक्क हुने खाले हो, त्यस्तो डिजाइन दिएर बनाएको हो।
भरेङ होइन, भरेङ राखेर आँटो जस्तो गरेर अनि चढ्ने भन्छ क्या। कति ठुलो यहाँ।
इन्जिनियर पनि मेरो बुढाकै उसमा काम गर्ने इन्जिनियर भाइले बनाइदिएको, एकदमै राम्रो बनाइदिएछ कि। अनि हामीले यहाँ चाहिँ हाम्रो पुरानो घरको काठको झ्यालको हुन्छ नि पुरानो डिजाइन हो, त्यस्तोहरू नि केही फालेको छैन कि, सबै त्यो लगाएको छ। यो ढुङ्गाहरू नै पुरानो भत्काएर बनाएको हो। अनि यो ठेकदार भाइले चाहिँ एकदमै राम्रो बनाएको छ, एकदमै मेहनती रहेछ उहाँ चाहिँ, अनि मजाले बनाएको छ। फिनिस भएपछि म हजुरहरूलाई पक्कै पनि अपडेट देखाउँला, त्यसपछिको छुट्टै राम्रोसँग भ्लग बनाउँला कि। ल यहाँ चाहिँ हाम्रो अब हामी त सिधै माथि मन्दिर गयो नि त, त्यही भएर उहाँहरूले स्वागत पनि राम्रोसँग गर्न पाएन, त्यही भएर स्वागत पनि भयो बिदाई पनि भयो। उहाँहरूले चाहिँ हामीलाई मजाले फुलमाला लगाएर स्वागत प्लस बिदाई गर्नुभयो। प्रायः त हामी गाउँ आइरहेको छ, तर यो विशेष फुलमाला चाहिँ हाम्रो नन्द ज्वाइँलाई हो, जुन चाहिँ उहाँहरू चाहिँ हङकङबाट आएको भएर चाहिँ विशेष गरी अब फुलमालाले स्वागत गर्नुभएको हो। हामी चाहिँ प्रायः आइरहेको छ, हामी चाहिँ चान्समा डान्स भने जस्तै भयो कि।
खै
यो फुलमालाको काम भएपछि हामी चाहिँ गाउँलेहरूसँग बिदा मागेर हामी चाहिँ घरतिर फर्क्यौँ। ल हस् त साथीहरू, आजलाई यति नै। Thank you for watching.